दर्शक मित्र नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखराबाट यहाँहरूलाई विभिन्न धर्मसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित र जीवन उपयोगी ज्ञानहरू दिने क्रममा आजको मैले यो भिडियोमा विशेषतः सपनाको फल अन्तर्गत यस्ता अवस्थामा तपाईँको सपनाको फल निष्फल हुन सक्दछ। राम्रो सपनादेखि पनि फल प्राप्त नगर्ने कुराहरू, यी कुराहरू गरेमा तपाईँले सपनाको फल प्राप्त गर्नु हुँदैन भन्ने प्रसङ्ग सुनाउँदैछु। कस्तो कस्तो अवस्थामा हामीले शुभ सपनादेखि पनि त्यसको फल प्राप्त गर्न सक्दैनौँ अथवा प्राप्त गर्दैनौँ त ती कुराहरू शास्त्र सम्मत रहेर मैले जानकारी दिँदैछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक मित्र, शास्त्रमा बताइएको छ कि दृष्ट्वा स्वप्नं च निद्रालुर्यदि निद्रा प्रयाति च विमूढो वक्ति चेद्रात्रौ न लभेत् स्वप्नजं फलम भनेर बताइएको छ। यो भनेको के हो त भने जसले रात्रि सपना देखेर फेरि सुत्यो भने त्यसले चाहे राम्रै सपना देखियोस्, त्यो रात्रिमा आफूले सपना देखिसकेपछि पुनः सुत्दाखेरिमा त्यो सपनाको फल प्राप्त गर्न सक्दैन। अथवा कसैलाई रात्रिमा नै सपनाको फल सुनायो भने पनि त्यसको फल निष्फल भएर जान्छ। त्यसकारणले भनिन्छ नि हामीले अशुभ सपना देख्यो भने चुपचाप फेरि सुत्नु भनेर, अथवा रात्रिमा नै कसैलाई सपनाको फल सुनाइदियो भने त्यो पनि निष्फल हुन्छ। त्यसकारणले शुभ सपना देख्नु भएको छ भने रात्रिमा नसुत्नु होला। राति सपना देखिसकेपछि नसुत्ने, भगवानको नाम सङ्कीर्तन गर्ने, अरूलाई नसुनाउने, त्यो गर्नु राम्रो हुन्छ। त्यस्तै गरी यो कुराहरू तपाईँले ध्यान दिनुपर्दछ कि उक्त्वा काश्यप गोत्रं च विपत्तिं लभते ध्रुवं दुर्गते दुर्गतिं याति निचे व्याधिं प्रयाति च पनि भनेर भनिएको छ। काश्यप गोत्रका व्यक्तिलाई सपनाको फल सुनायो भने त्यसको फल प्राप्त हुन सक्दैन, अझ आपत्ति आउँछ भनिएको छ। ब्राह्मणलाई त सुनाउने, तर काश्यप गोत्री अर्थात् कश्यप गोत्रीय ब्राह्मणलाई चाहिँ कहिल्यै पनि तपाईँले सपनाको फल नसुनाउनुहोला। त्यस्तै गरी घटिया बाटो लागेका व्यक्तिहरूलाई, दुर्गति लागेका व्यक्तिहरूलाई पनि तपाईँले सपनाको फल कहिल्यै पनि सुनाउनु हुँदैन र आफूभन्दा निच जातका लागि पनि कहिल्यै सुनाउनु हुँदैन भनेर यो श्लोकले बताएको छ। त्यस्तै अर्को के भनिएको छ भने शत्रौ भयं च लभते मूर्खं च कलहं लभेत् कामिन्यां धनहानि स्याद् रात्रौ चोर भयं व्रजेत् भनेर भनिएको छ। यसको अर्थ के छ भने सपना शत्रुलाई सुनायो भने तपाईँका शत्रु जो विपक्षीहरू छन्, जो दुःख दिन्छन्, ती व्यक्तिहरूलाई सपनाको फल सुनाउनु भयो भने भय प्राप्त हुनेछ भनेर शास्त्रमा बताइएको छ। मूर्ख व्यक्तिलाई सुनायो भने जहिल्यै पनि विवाद मात्र आउनेछ। त्यसकारणले मूर्खलाई पनि कहिल्यै तपाईँले सपनाको फल नसुनाउनु होला। सपना यस्तो देखेँ मैले भनेर नसुनाउनु होला। नारी जातिलाई पनि तपाईँले नसुनाउनु भन्ने शास्त्र सम्मत रहेको छ। त्यसकारणले नारीलाई पनि तपाईँले आफ्नो सपना नसुनाउनु होला। रात्रिमा सपना सुनायो भने चोरको भय हुन्छ भनिएको छ। रात्रि मैले त यस्तो सपना देखेँ भनेर उठेर सुनाइहाल्ने बानी पनि नगर्नुहोला। रात्रिमा सपना कसैलाई पनि नसुनाउनको लागि पनि यो श्लोकले तपाईँलाई बताइरहेको छ। अर्को के भनिएको छ भने निद्रायाम लभते शोकम पण्डिते वाञ्छितं फलम न प्रकाश्यश्च सुस्वप्नः पण्डिते काश्यपे पिच भनेर बताइएको छ। यसको अर्थ के छ भने राम्रो सपना देखेर पनि फेरि त्यो व्यक्ति सुत्यो भने त्यो चिन्तामा पर्छ भनेको छ, चिन्ता बढ्छ अरे। त्यसकारणले राम्रो सपना देखेपछि नसुत्नुहोला। पण्डितलाई सुनाएमा इच्छित काम तपाईँको पूर्ण हुनेछ। शुभ सपना देखेको त्यसको शुभ फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारणले पण्डितलाई सुनाउनुहोला। तर काश्यप गोत्रीय पण्डितलाई भने तपाईँले चाहे रात्रि होस् चाहे दिनमा होस् कहिल्यै पनि आफ्नो सपना नसुनाउनुहोला। यसरी तपाईँलाई यी शास्त्र सम्मत रहेर कस्तो कस्तो सपना तपाईँले नसुनाउँदाखेरिमा शुभ हुन्छ भन्ने कुरा जानकारी गराएँ। अब अर्को कुरा तपाईँले के बुझ्न जरुरी छ भने मैले अघि पनि बताइसकेँ, यदि रात्रिमा अशुभ सपना देख्नुभयो भने तपाईँ थुपथाप सुत्नुहोला, अरू केही पनि चिन्ता नगर्नुहोला, सुत्नुहोला, फेरि निदाउनुहोला। अनि अथवा पण्डितलाई नै सुनाउनुहोला, त्यसले के हुन्छ त अशुभता हरेर जान्छ। कश्यप गोत्रीलाई सुनाउनुहोला, के हुन्छ त त्यो अशुभ सपनाको फल अशुभताबाट तपाईलाई जोगिनका लागि मद्दत गर्दछ। र बिहान उठिसकेपछि नुहाइधुवाइ गरेर इष्टदेव कुलदेवलाई सम्झेर धुपबत्ती बाल्नुहोला।
अनि मेरो यो अशुभता हटेर जाओस् भन्नुहोला। शुभ देख्नुभयो भने शुभ फल प्राप्त शीघ्रातिशीघ्र मिलोस् भनेर कामना राख्नुहोला, भगवानलाई सङ्कीर्तन गर्नुहोला। अनि अत्यन्तै नराम्रो सपना देख्नुभयो भने गौ सुवर्णादि दान गर्नु पनि भनिएको छ। गाई दान, गाई सम्झिएर द्रव्य दक्षिणा मन्दिर गएर चढाउने, दर्शन गर्ने, गरिब गुरियालाई तपाईँले दान गर्ने गर्नुभयो भने पनि अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। तपाईँले पक्कै पनि यी कुराहरू मनन गर्दै आफ्ना जीवनमा प्रयोग गर्दै अगाडि बढ्नुहुनेछ। यही आशाका साथ आजको यो भिडियोको अन्त्यमा आइसकेको छु। प्रस्तुति कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।